बुद्धस्स। गुणसागरन्तं नमामि धम्मं सुगतेन देसितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 27 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले आज भोलि देशना गर्दै आइरहेको सन्दर्भमा बुद्धमय कथा देशना अन्तर्गत भगवान बुद्धसँग सम्बन्धित विविध विषयहरूमाथि हामीले जानकारीमूलक देशनाहरू गर्दै आइरहेका छौँ। र आज तपाईंहरूको लागि विशेषतः यो संसारमा बुद्धहरूको प्रादुर्भाव हुने, कस्ता प्रकारका बुद्धहरू हुन्छन् यो लोकमा र के किसिमले बुद्धहरू उत्पन्न हुन्छ, बुद्ध बन्नको निमित्त गर्नुपर्ने पारमिता गुणधर्महरू आदि इत्यादिका बारेमा कुरा गर्दै हामीले बुद्ध भूमिका विषयहरूमाथि पनि चर्चा गर्यौँ। बुद्धमा हुने अद्भुत आश्चर्य गुणधर्महरूमाथि पनि हामीले चर्चा गर्यौँ। यी बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनको निमित्त अत्यन्त पुण्य पारमिताहरू सम्पादन गरेर हुने भएको हुनाले त्याग तपस्या र बलिदानको कारणले गर्दाखेरि बुद्ध प्रादुर्भाव हुने भएको कारणले गर्दाखेरि यसरी बुद्ध प्रादुर्भाव हुनको लागि एउटा घटना घट्छ यो संसारमा। कोलाहल भनेर यो धरतीमा उत्पन्न हुन्छ, यानि कि कोलाहल हुन्छ। अब ग्रन्थ अनुसार यो संसारमा तीन किसिमका कोलाहलहरू हुन्छ। कोलाहल भनेको हल्ला खल्ला हुन्छ क्या। त्यस कोलाहल मध्येमा तपाईंको बुद्ध कोलाहल भनेर पनि छ। बुद्ध उत्पन्न हुने बारेमा हल्ला खल्ला मचिने के यो संसारमा। यहाँ कोलाहल भनेर हल्ला खल्ला भने पनि भयो र एउटा ग्रन्थ अनुसार त यसलाई सूचनाको रूपमा लिएको छ। एउटा कोलाहल यहाँ हुन्छ संसारमा, एउटा सूचना प्राप्त हुन्छ भन्ने अर्थ हो। सूचना प्राप्त हुन्छ भन्ने अर्थ हो। अब यसमध्येमा बुद्ध उत्पन्न हुनको लागि पनि यो संसारमा सूचना पहिले नै प्राप्त हुन्छ, पहिले नै प्राप्त हुन्छ। अब त्यही बुद्ध हुने कोलाहललाई नै, बुद्ध हुने सूचना प्राप्त हुने विषयलाई नै बुद्ध कोलाहल भनेर भनिन्छ। यसरी बुद्धहरू कल्प कल्पमा होइन, कल्पौँ कल्पपछि उत्पन्न हुने भएको हुनाले बुद्धहरू उत्पन्नसँगै कल्पहरूको पनि उत्पत्ति विनाश भइरहेको हुन्छ।
यो सन्दर्भमा चाहिँ तपाईको कल्प कोलाहल भनेर पनि छ। कल्पहरू विनाश हुने, नयाँ कल्प उत्पन्न हुने सूचना प्रवाह हुने विषयलाई यहाँ कल्प कोलाहल भनेर भनिन्छ, हैन। अब एउटा अर्को कुरा के चाहिँ, एउटा इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि भगवान बुद्धहरूको यो शासनलाई राजा महाराजा चक्रवर्ती राजाहरूले वास्तवमा संरक्षण गर्छ। अहिले हाम्रो यो गौतम बुद्धको पनि शासन चिरस्थायी गर्नको निमित्त तत्कालीन राजा बिम्बिसार, प्रसेनजित महाराज र अन्य राजाहरूले पनि थुप्रै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। र बिम्बिसारका अब तपाईको गइसकेपछि अजातशत्रुले यद्यपि आफ्नो पितालाई हत्याै गरेर भए पनि राज्य सत्ता हत्याए, तैपनि अन्ततः पश्चातापमा परेर भए पनि बुद्धको शरणमा आएर अन्ततः बुद्धको शिक्षा, बुद्धको धर्म, बुद्धको मार्गलाई, बुद्ध शासनलाई संरक्षण गर्नको निमित्त संरक्षकको रूपमा अगाडि सर्ने अजातशत्रु महाराज अजातशत्रु पनि हो, हैन। त्यसरी राजा महाराजाहरूले बुद्ध शासनलाई चिरस्थायी गर्छ र गर्नुपर्छ। त्यो हिसाबले उपासक उपासिकाहरू, अहिले हाम्रो नेपालमा राजाहरू नभइसकेको देश हैन, राजाहरू गइसक्यो अब, हैन। तर एक न एक दिन यो संसारमा राजाको उत्पत्ति चाहिँ हुन्छ फेरि। भगवान बुद्धको यो ग्रन्थ अनुसार जसरी कल्पहरू उत्पन्न हुन्छ, विनाश हुन्छ, यो पनि अनित्य स्वभाव भने जस्तो बुद्धहरू पनि उत्पन्न हुन्छ, बुद्ध शासन पनि सकिन्छ, फेरि बुद्धहरू उत्पन्न हुन्छ। यो कल्प विनाश हुने उत्पन्न हुनको निमित्त पनि यो संसारमा सूचना प्रवाह हुन्छ, त्यसलाई कल्प कोलाहल भनिन्छ। बुद्धहरू पनि उत्पन्न हुन्छ, बुद्ध शासन पनि लोप भएर गइसकेपछि फेरि बुद्ध उत्पन्न हुन आउँछ, त्यसलाई बुद्ध उत्पन्न हुने भयो है भनेर फेरि यो लोकमा सूचना प्रवाह गर्ने हुन्छ। कसले गर्छ त भन्दाखेरि त्यो देवताहरूले गर्छ क्या, मान्छेहरूले गर्न सक्दैन, त्यो चाहिँ देवताहरूले मात्र गर्न सक्छ। अब तपाईँको ग्रन्थमा त ती देवताहरूको नाम पनि उल्लेख छ भने फेरि नाम पनि उल्लेख छ। त त्यसरी नै यो संसारमा राजा महाराजाहरूको शासन पनि उदय हुन्छ, व्यय हुन्छ। जसरी हाम्रो नेपालमा भयो, राजाहरू थिए नि पहिला, कति वर्षसम्म, शताब्दी शताब्दीसम्म त उनीहरूको पनि राज्य थियो नि त, हैन। राजाहरू थिए, उनीहरूको अहिले विनाश भयो, विनाश भएर जान्छ उनीहरू पनि। यो अनित्य स्वभाव यो संसारमा सदा सर्वदा एउटै स्थिर रहिरहँदैन। यो अनित्य स्वभावलाई हामीले स्वीकार्नुपर्छ। तर के हुन्छ त भन्दाखेरि फेरि यो संसारमा धेरै समय पश्चात चाहिँ फेरि तपाईँको राजा उत्पन्न हुन्छ क्या, चक्रवर्ती राजा उत्पन्न हुन्छ। सुरुमा चक्रवर्ती राजाको उत्पत्ति हुन्छ। त्यो चक्रवर्ती राजा उत्पन्न हुने त्यो सूचना पनि यो धरतीमा प्रभाव हुन्छ। अब राजा चाहियो, अब राजा उत्पन्न हुने भयो, राजाले यो संसारलाई, चक्रवर्ती राजाहरूले यो संसारमा तपाईँको राज्य गर्ने भयो, सबैलाई चाहिँ हैन अब धर्म कर्म गराउने भयो, हैन। अब यहाँ पनि नीति नियम कानुन सानुन सब तपाईँ बिकाउ हुन्छ, तपाईँको हिना मिना हुन्छ, भद्र गोल हुन्छ के। अनि त्यसपछि फेरि चक्रवर्ती राजाहरूको उदय हुन्छ, उत्पत्ति हुन्छ भन्छ त्यसलाई चाहिँ चक्रवर्ती राजाहरूको उत्पत्ति। सितिमिति हुँदैन नि राजाहरू। अहिले त संसारभरि राजाहरू विनाश भइरहेको यो समय हो राजाहरूको, त्यो आफ्नै कारण होला, त्यतातिर हामी नजाउँ। तर चाहिँ बुद्ध धर्म अनुसार चाहिँ फेरि यो संसारमा चक्रवर्ती राजाको उत्पत्ति हुन्छ। राजा त हुन्छ हुन्छ फेरि एक दिन मान्छेहरूले नै राजाको आवश्यकता ठानेर अन्तत चक्रवर्ती राजाको उत्पत्ति भइहाल्छ। ससाना राजाहरू उत्पन्न भएर आउँछ। राजाहरूको बिचमा फेरि झैझगडा हुँदै चाहिँ अन्तमा त चक्रवर्ती राजा हुन्छ। जस्तै तपाईँको चाहिँ अब हामीले चक्रवर्ती राजाको कुरा गर्दाखेरि पनि सम्राट अशोक होइन, उहाँ त चक्रवर्ती राजा हो होइन, संसारलाई आफ्नो अधीनमा पारिसकेको व्यक्ति हो नि त। अब त्यस्ता चक्रवर्ती राजाहरूले पनि एकपल्ट यो शासनलाई चाहिँ संरक्षण गरेर जान्छ, संरक्षण गरेर जान्छ कि। अब भगवान् बुद्धको हो शासनकालमा पनि बिम्बिसार राजा, प्रसेनजित कोसल नरेश राजाहरू होइन, अब मगधराज बिम्बिसार भइहाले होइन। अब त्यसपछि यो चाहिँ अजातशत्रु राजाहरूले पनि त बुद्ध शासनलाई चिरस्थायी गरेकै थियो। पछि आएर तपाईँको 200 वर्षभन्दा बढी भइसकेपछि तपाईँको सम्राट अशोकले पनि भगवान् बुद्धको शासनलाई चाहिँ संरक्षण गरे, विस्तार गरे, प्रचार प्रसार गरे होइन। लुम्बिनीमासम्म आएर भगवान् बुद्ध यहीँ जन्मेको हो भनेर चाहिँ अशोक स्तम्भ गाडेर गए होइन र। यसरी अन्तमा फेरि चक्रवर्ती राजाहरूको उत्पत्ति चाहिँ हुन्छ। यो चक्रवर्ती राजा हुने भयो है भनेर तपाईँको चाहिँ फेरि सूचना यो धरतीमा प्रवाह चाहिँ हुन्छ। त्यसलाई चक्रवर्ती कोलाहल भनेर भनिन्छ, चक्रवर्ती कोलाहल भनेर भनिन्छ। अब राजा महाराजाहरूले धर्म, भगवान् बुद्धको धर्म अनुसरण गरिसकेपछि जनताहरू प्रभावित हुने हो त हो नि। जुन देशमा शासक वर्गहरू नै भगवान् बुद्धको शिक्षाप्रति झुकाव छ, भगवान् बुद्धको सिद्धान्त अनुसार उनीहरूले राज्य सञ्चालन गर्छ नि, जनताहरू त्यतिकै प्रभावित हुन्छ कि, जनताहरू त्यतिकै प्रभावित हुन्छ। त्यसैले हाम्रो नेपालको यो शासकहरूले पनि भगवान् बुद्धको शिक्षा अध्ययन गरून्, भगवान् बुद्धको हो शिक्षालाई अभ्यास गरून्। उनीहरूले पनि भगवान् बुद्धको शिक्षा अध्ययन र अभ्यास गरेर शासन गर्यो भने देश त कहाँबाट कहाँ पुग्छ तपाईँको। एक दिन चक्रवर्ती राजाले, संसारको चक्रवर्ती राजा सम्राटलेहरूले पनि एक दिन भगवान् बुद्धको शिक्षा अनुसार राज्य गर्नै पर्छ, अन्तस गर्नै आउँछन्, गर्नै आउँछन्। किन भन्दाखेरि उहाँहरूले सत्य तथ्य यथार्थ परमार्थ जानी लिइसकेपछि यो धर्मलाई सुरक्षित गर्नुपर्छ, जनताहरूलाई सुख शान्ति दिलाउनुपर्छ भनेर चक्रवर्ती राजाहरूले नै भगवान् बुद्धको धर्मलाई प्रचार प्रसार गर्छ, भगवान् बुद्धको धर्मलाई संरक्षण गर्छ, आफूले अध्ययन अभ्यास पनि गर्छ। त्यस्ता चक्रवर्ती राजाहरूको उत्पत्ति यो संसारमा हुन्छ हुन्छ। अहिले राजा छैन, नेपालमा पनि राजा छैन। अहिले अब राजा चाहियो चाहियो भनेकाहरूले चाहिँ अब भन्ने बित्तिकै राजा उत्पन्न हुँदैन कि फेरि। तपाईँ कति समयमा राजा उत्पन्न हुन्छ, बुद्ध कसरी, बुद्ध उत्पन्न हुने सूचना प्रभाव कहिले हुन्छ होइन। यो चक्रवर्ती राजा उत्पन्न हुने त मान्छेहरूले कोलाहल गर्ने होइन, मान्छेहरू हाहो गरेर आउने होइन नि, यो त देवताहरू आएर गर्नुपर्छ त्यो त। अब जस्तै बुद्धहरू उत्पन्न हुने पनि कोलाहल, बुद्ध कोलाहल भनेर छ, त्यो पनि कसले, मान्छेहरूले गर्ने होइन, त्यो पनि देवताहरू आएर देवताले गर्ने हो त्यो चाहिँ। अब तपाईँको कल्प कोलाहल भनेर छ, त्यो पनि तपाईँको मान्छेहरूले गर्ने होइन नि, त्यो थाहै हुँदैन त मान्छेहरूलाई। अहिले मान्छेहरूलाई त यो ल जेठमै राजा आउँछ भने त्यो मान्छेहरूलाई कसरी थाहा हुन्छ त्यो, होइन र? थाहा हुँदैन। त्यसैले तपाईँहरूलाई आज यी तिनवटा कोलाहलको बारेमा अलिकति विस्तृत रूपमा अलिकति व्याख्या गरेर जानकारी दिउँ कि भन्ने सोचले आजको विषय नै तपाईँको तीन कोलाहल, त्रिकोलाहल भनेर छ। अब आयो सुरुमा कल्प कोलाहल। कोलाहल भनेको चाहिँ एउटा सूचना हो, हल्ला खल्ला मचिएको हुन्छ। अब यो कोलाहल भनेको चाहिँ यहाँ कल्प कोलाहल भनेर के छ त भन्दाखेरि यो कल्पहरू पनि उत्पन्न हुन्छ, विनाश हुन्छ, हामीले भन्दै आइसकेँ होइन। सार मन्द वर, सार मन्द होइन, त्यसपछि तपाईँको भद्र, कल्पहरूको यसरी उत्पन्न भइरहन्छ। अनि त्यसमा चाहिँ बुद्धहरूको प्रादुर्भाव भइन्छ। सारमा एकजना, मन्दमा दुईजना, वरमा तिनजना, सार मन्दमा चारजना, भद्रकल्पमा पाँचजना बुद्धहरूको यसरी प्रादुर्भाव भइरहन्छ। त्यसपछि कल्पहरू बितेर गइसकेपछि असङ्ख्य सम्म चाहिँ तपाईँको अब कहिलेकाहीँ चाहिँ अब शून्य कल्प पनि चल्छ, 1 लाख कल्पसम्म पनि शून्य कल्प पनि चल्छ हैन। त्यसरी चाहिँ शून्य कल्प चलिसकेपछि फेरि कल्प सुरु भएर आउँछ हैन। यसरी चाहिँ कल्प कल्पहरू यसरी उत्पत्ति विनाश भइरहने प्रक्रिया, यो पनि यो धर्मको नियम हो, यो धर्मको नियम हो। यो चाहिँ यसरी भइरहन्छ। यसरी कल्प पतन हुने समयमा तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै समय त लाग्छ कल्प पतन हुनुको निमित्त, त्यत्तिकै समयमा कल्प पतन हुने त होइन। कल्प पतन हुनु भन्दा कल्प सकिएर अर्को तपाईको हैन कल्प पनि उत्पन्न हुन्छ। यसरी कल्प पतन भएर जानको निमित्त 1 लाख वर्ष अगाडि नै, 1 लाख वर्ष अगाडिदेखि नै यो कल्प पतन भएर जाने भयो, यानि कि कल्प कोलाहल हुन्छ हैन। अब यो विषयमा चाहिँ यो कामधातुको लोह व्यूह नामक एकजना देवताले यो सूचना प्रवाह गर्छ यो धरतीमा। 1 लाख वर्ष अगाडिदेखि नै यो सूचना प्रवाह भइसकेको हुन्छ कि यो कल्प पतन हुन लागिसकेको छ हैन। त्यसपछि अर्को कल्प सुरु हुन्छ। त कल्प पतन हुनु अगाडि 1 लाख वर्ष अगाडि नै यो चाहिँ लोह व्यूह नामक देवताले मान्छेहरूलाई अब सूचित गर्छ। यहाँ चाहिँ सूचना प्रवाह गर्न थाल्छ कि यो कल्प पतन हुँदैछ। अब मान्छेहरूले कल्प पतन भएर गइसकेपछि मान्छेहरूले दुःख भोग्नुपर्ने अवस्था आउन लागेको छ। मान्छेहरूमा धर्म लोप भएर गइसकेको छ, सत्य लोप भएर गइसकेको छ, मान्छेमा सदाचार, मैत्री, करुणा कमी कमजोरी भएर गइसकेको छ भनेर बिस्तारै यो कल्प पतन हुँदै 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 जाने समयमा 1 लाख वर्ष अगाडि पतन, कल्पको पूर्ण पतन हुनु अगाडि 1 लाख वर्ष अगाडि लोह व्यूह नामक काम धातुको देवताले यो सूचना यो धरतीमा प्रवाह गर्छ। साह्रै नै दुःख मानेर, साह्रै नै शोक मानेर चिच्याहट उसले चाहिँ यो धरतीको लागि व्यक्त गर्छ हैन। लोह व्यूह नामकै त्यो देवताले आफ्नो केस हैन खुल्ला पारेर रातो वस्त्र पहिरेर रुँदै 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 हातले आँसुहरू पुछ्दै कुरूप तरिकाले भेष धारण गरेर अत्यन्त विरह गरेर छाती पिटी पिटी रुँदै रुँदै कराउँदै कराउँदै चिच्याउँदै चिच्याउँदै त्यो लोह व्यूह नामक देवताले यो कल्प पतन हुने त्यो सूचना प्रवाह गर्दै गर्दाखेरि के भन्छ त भन्दाखेरि यो कल्प विनाश हुँदैछ, यो कल्पसँगै हामी पनि पतन हुँदैछ, हामीमा धर्म चित्त हराउँदै गइरहेको छ, सत्य हराउँदै गइरहेको छ, धर्म हराउँदै गइरहेको छ। हे मित्रहरू हो, हामी सबैले मिली भित्री मनदेखि होसपूर्वक विवेकपूर्वक हैन धर्म चित्त उत्पन्न गर्नु परेको छ। एक आपसमा परस्पर मैत्री करुणायुक्त भएर व्यवहार, सदाचार, सहयोग, सद्भावको गुणधर्म विकास गर्नु परेको छ। सानालाई मैत्री, ठुलालाई आदर, समान व्यक्तिलाई मित्र भाव राख्नु परेको छ। सानालाई मैत्री, ठुलालाई आदर गौरव र समान भाव भएका व्यक्तिहरूलाई मैत्री मित्र भाव व्यवहार गर्नु परेको छ। हामीले यो कुरालाई मनन गरौँ, यो कुरालाई बुझौँ। कल्प विनाश हुँदैछ, कल्प विनाश हुँदैछ, कल्प विनाश हुँदैछ भनेर लोह व्यूह नामक त्यो देवताले तपाईको असाध्यै विरह गरेर कल्प विनाश भएर प्राणीहरूले दुःख भोग्ने समय नजिकिँदैछ हैन। हामी चाहिँ सचेत हुनु पर्यो। कल्प पूर्ण रूपमा विनाश चाहिँ भएको छैन। त्यसैले कल्प भइरहेको यो समयमा नै हामीले धर्म चेतना वृद्धि गर्नु पर्यो, एक आपसमा मैत्री करुणा राख्नु पर्यो हैन, सदाचार गर्नु पर्यो, आफ्ना जन्मदाता आमा बुवाहरूको सेवा सुसार गर्नु पर्यो, कृतज्ञ हुनु पर्यो भनेर त्यो देवता चाहिँ तपाईको यो धरतीमा कराउँदै हिँड्छ, कोलाहल उसले मचाउँछ, तपाईको सूचना प्रवाह गर्छ। नामै दिएको छ लोह व्यूह नामक देवताले त्यसरी कल्प विलय भएर जाने 1 लाख वर्ष अगाडि यसरी सूचना प्रवाह गर्छ अरे। ल हेर्नुहोस् है, अब कल्प पतन हुनुको लागि त 1 लाख वर्ष अगाडि नै तपाईँको कल्प पतनको हो सूचना प्रवाह हुन्छ। यसैलाई कल्प कोलाहल भनेर भनिन्छ। यो संसारमा कल्पहरू पनि उत्पन्न विनाश भएर चलिरहन्छ नि त, चलिरहन्छ नि त। सदा सर्वदा त कुनै कल्प पनि रहिँदैन, कल्प पनि विनाश भएर जान्छ। कल्पहरू विनाश भइसकेपछि त धर्म सर्महरू सबै शून्य हुन्छ, शून्य कल्प चल्छ नि त हैन। फेरि अर्को कल्प चल्छ भनेको शून्य कल्प चल्ने हो, सबै कल्पहरू बिलाएर गइसकेपछि त्यो समयमा त धर्मचित्तहरू हुँदैन नि त। त्यसको 1 लाख वर्ष अगाडि नै तपाईँको धर्महरू हराउँदै गयो, एक आपसमा मैत्री करुणा रहेन, ठुला बडाहरूको मान सम्मान भएन, आमा बुवाहरूको सेवा सुसार कृतज्ञ भएन हैन। हामी त्यसरी भयो भने हैन, बाँकी भएको थोरै यो समयकालमा पनि यो हामीले धर्मचेतना उत्पन्न गर्न सकिएन भने त हामीले पुण्य सञ्चित गर्न सकिँदैन। त्यसैले कल्प विनाश हुने समय आयो, नजिकै छ, समयमै यो धर्मचेतना वृद्धि गरिबस है भनेर तपाईको लोह व्यूह नामक देवताले यो सूचना प्रवाह गर्छ। यसलाई कल्प कोलाहल भनेर भनिन्छ। हेर्नुहोस् है, अब यो कल्प चाहिँ तपाईको विलय नभइकन पनि फेरि बुद्धहरू प्रादुर्भाव हुँदैन फेरि हैन। शून्य कल्प आयो भने त फेरि बुद्धहरूको प्रादुर्भाव भइसकेपछि त्यो शून्य कल्प पनि नाश भएर पछि तपाईको सार कल्प आउला, मन्द कल्प आउला, वर कल्प आउला, सार मन्द कल्प आउला, भद्रकल्प जस्तै अहिले चलिरहेको छ यस्तै किसिमको कल्पहरू आउला हैन। ती कल्पहरूमा बुद्धहरू प्रादुर्भाव हुने हो हैन। तपाईको 4 असङ्ख्य 1 लाख कल्पपछि तपाईको प्रज्ञाधिक बुद्धहरू प्रादुर्भाव हुन्छ। अब यो श्रद्धाधिक बुद्धहरू 8 असङ्ख्य 1 लाख कल्पमा बुद्धहरूको प्रादुर्भाव हुने प्रक्रियामा छ। अब 16 असङ्ख्य 1 लाख कल्प वीर्याधिक बुद्धहरूको प्रादुर्भाव हुने प्रक्रिया भयो हैन। यो त तपाईको भविष्यवाणी प्राप्त भइसकेपछिको समयकाल हो। जस्तै गौतम बुद्धले 4 असङ्ख्य 1 लाख कल्पपछि बुद्धत्व प्राप्त गरे भनेको चाहिँ यो चाहिँ भगवान बुद्धहरूले भविष्यवाणी गरिसकेपछि पारमिता पुरा गरेको समय अवधि मात्रै हो। गौतम बुद्धले त योभन्दा पहिला पनि बुद्धहरूसँग त्यसरी बुद्ध हुनको निमित्त प्रार्थना गरेका थिए, तर आठैवटा अङ्ग परिपूर्ण नभएको कारणले गर्दाखेरि बुद्धहरूले भविष्यवाणी प्राप्त गरेको थिएन त्यति बेला चाहिँ। अब यो दीपङ्कर हैन, अब यो चाहिँ तन्नङ्कर, मेदङ्कर, शरणङ्कर, दीपङ्कर, यसरी तपाईको दीपङ्कर बुद्धको पहिलाका बुद्धहरूसँग पनि हाम्रो यो गौतम बुद्धले चाहिँ बुद्धत्व प्राप्तिको लागि प्रार्थना गरेको उल्लेख पाइन्छ ग्रन्थमा। तर त्यति बेला उहाँले नियत भविष्यवाणी प्राप्त गर्नु भएन, किन भन्दाखेरि आठैवटा अङ्गले परिपूर्ण नभएको कारणले गर्दाखेरि। अब यसरी गर्दाखेरि त त्योभन्दा पनि पहिला असङ्ख्य असङ्ख्य कल्पसम्म गौतम बुद्धले बुद्धत्व प्राप्तिको लागि प्रयास नगरेको होइन रहेछ, पहिला पनि प्रयास गरेको रहेछ। तर भविष्यवाणी प्राप्त गरिसकेपछि मात्रको समयलाई बुद्ध बन्ने प्रक्रियामा जोडिन्छ, गणना गरिन्छ।
अब प्रज्ञाधिक बुद्ध भएको कारणले 4 असंख्य 1 लाख कल्प भनेको होइन। अब श्रद्धाधिक बुद्धहरू यो बुद्ध त्यो बुद्ध भनेरै तपाईँको श्रद्धाधिक बुद्धहरूको 8 असंख्य 1 लाख कल्प भनेर त छ, तर यही बुद्ध श्रद्धाधिक भनेर चाहिँ स्पष्ट रूपले उल्लेख गरेको त पाइँदैन। हुन त मैत्रेय बोधिसत्व अहिले उहाँ वीर्याधिक बुद्धको रूपमा उत्पन्न हुनको निमित्त तयार भएको अवस्था भनेर चाहिँ अठकथाचार्यहरूले उल्लेख गरेको पाइन्छ। तर पहिला पहिला उत्पन्न भएर गएका बुद्धहरू चाहिँ यही श्रद्धाधिक वीर्याधिक भनेर टोकिएर तपाईँको व्याख्या गरिएको चाहिँ त्यति पाइँदैन। तपाईँको चाहिँ अब बुद्धहरू त कति उत्पन्न भएर गयो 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 होइन, तर ती बुद्धहरूलाई चाहिँ यस्तै हो उस्तै हो भनेर चाहिँ खुलस्त रूपमा चाहिँ व्याख्या गरिएको चाहिँ छैन। तर श्रद्धाधिक बुद्धहरू 8 असंख्य 1 लाख कल्पसम्म पारमिता पुरा गरेपछि श्रद्धाधिक बुद्ध बनिन्छ भनेर उल्लेख चाहिँ पाइन्छ। अब थुप्रै बुद्धहरू त्यसरी श्रद्धाधिक बुद्ध भएर पनि गए। अब एकजना दुईजना मात्र होइन, यहाँ त लाखौँ लाख होइन। सम्बुद्धे अथविसञ्च द्वादशञ्च सहसके पञ्चशत सहसामी भनेर त्यसरी बुद्धहरूको उल्लेख त तपाईँको सम्बुद्धे अथविसञ्च होइन, सम्यक सम्बुद्धहरू तपाईँको 28 जना बुद्धहरू, द्वादशञ्च तपाईँको 10 12,000, 10,000 र 2,000 भनेर भनेको 12,000, फेरि पञ्चशत सहसामी ए 5 लाख भगवान बुद्धहरू भनेर चाहिँ त्यहाँ फेरि उल्लेख गरिएको छ। ए बुद्धहरू त कति हो कति हो संसारमा उल्लेख भएर उत्पन्न भएका गएका, तर बुद्ध हुने प्रक्रिया चाहिँ त्यसरी चाहिँ तीन किसिमले हुन्छ भनेर मात्रै उल्लेख गरेको पाइन्छ। अब त्यो भन्दै गयो भने यो बुद्ध त्यो बुद्ध यो बुद्ध भन्दै गयो भने धेरै समय लाग्ने भएको हुनाले पनि त्यतातिर उल्लेखित त्यति साह्रो स्पष्टसँग अठकथाचार्यहरूले चाहिँ अब त्यो स्पष्टसँग उल्लेखित गरेको त्यति साह्रो पाइँदैन होइन। अब नपाए तापनि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब यो भगवान बुद्ध हामीलाई चाहिँ स्पष्ट रूपमा यो गौतम बुद्ध 4 असंख्य 1 लाख कल्प भनेर चाहिँ उल्लेख भएको हुनाले चाहिँ हामीले चाहिँ यो चाहिँ प्रज्ञाधिक बुद्ध भन्न सकियो होइन र। अब यो मैत्रेय बुद्धले चाहिँ 16 असंख्य 1 लाख कल्पपछि भनेर होइन अठकथाचार्यहरूले उल्लेख भएको हुनाले त्यो चाहिँ वीर्याधिक बुद्ध भनेर हामीले त्यो हिसाब किताबमा हामीले त्यो भन्न सकेको हो, नत्र त कहाँ भन्न सकिन्छ र होइन। सबै बुद्धहरूको चाहिँ यति यति समय भनेर ठ्याक्कै छुट्याएको त छैन, तर पनि बुद्धहरू यसरी बुद्ध उत्पन्न हुन्छ भनेर चाहिँ व्याख्या चाहिँ स्पष्ट रूपमा गरिएको चाहिँ छ होइन। यसरी चाहिँ कल्प विनाश विनाश हुँदै क्रममा बुद्धहरूको पनि विभिन्न बुद्धहरूको पनि उत्पन्न भइरहन्छ। तर यो कल्प विनाश हुने क्रमलाई लोहव्यूह नामक देवताहरूले यो संसारमा 1 लाख वर्ष अगाडि नै सूचना प्रवाह गर्छ। हे मित्रहरू हो, हे साथीहरू, हे मनुवाहरू, देवताहरू सबैलाई होइन। मनुष्यहरूले सूचना प्रवाह गर्यो भने देवलोकसम्म जान सक्दैन होइन, त्यसैले देवताहरूलाई नै त्यो सूचना प्रवाह गर्छ कि होइन। हे मित्रहरू हो, हामीमा धर्म चित्त बिलाएर गइरहेको छ। हामीले होसपूर्वक स्मृतिपूर्वक धर्म चेतनालाई वृद्धि गर्नु परेको छ। परस्पर एक आपसमा मैत्री, करुणा, सदाचार, भाइचारा, एकताबद्ध भएर हामी अगाडि बढ्नु परेको छ। ठुलालाई गौरव, मान सम्मान, समान व्यक्तिहरूलाई मित्रभाव र आफूभन्दा सानालाई मैत्री भाव राख्नु परेको छ। आफूलाई जन्म दिने आमा बुवाहरूलाई सेवा गर्नु परेको छ होइन भनेर चाहिँ यो लोहव्यूह नामक देवताले चाहिँ सबैलाई एउटा चाहिँ होस दिन आउँछ, सूचना प्रवाह गर्न आउँछ होइन। तर उसलाई चाहिँ साह्रै दुःख लागेर त्यो गरेको हो। वास्तवमा खालि त्यतिकै सूचना दिनु पर्यो भनेर सूचना दिन आएको होइन, उसलाई चाहिँ साह्रै चित्त दुख्छ। किन भन्दाखेरि अब सबैकोमा धर्म चित्तहरू बिलाएर गयो, धर्म नभएपछि यहाँ दुःखहरू उत्पन्न हुन्छ होइन, झै झगडाहरू, वैमनस्यताहरू, युद्ध झै होइन यस्तो भएर आउँछ। त्यो देवता त असाध्यै दुखी भएर तपाईँको भनिएको छ है, तपाईँको चाहिँ केश सेस खुल्ला पारेर रातो वस्त्र पहिरेर हातले आँसु पुछ्दै छाती पिट्दै होइन, कुरूप भेष धारण गरेर दुखित मन राखेर विरह गरेर चिच्याउँदै कराउँदै हिँड्छ अरे त्यो देवता।
कल्प विनाश हुने भयो, कल्प विनाश हुने भयो। किन विनाश हुन्छ त भन्दाखेरि सबै चिजको विनाश, कल्प पनि विनाश भएर जाने पनि मान्छेहरूकै चित्तको कारणले त हो नि। मान्छेहरूको चित्तमा धर्म चेतनाहरू कम हुँदै गइसकेपछि कल्प पनि विनाश भएर जान्छ, हैन? अहिले त धन्य केही केही मान्छेहरूमा तपाईँको धर्म चेतनाहरू भइरहेकोले यो धरती बाँचिरहेको छ। ए सबैमा धर्म हरायो भने त यो धरती पनि रहँदैन तपाईँको। यो धरती त कतिपल्ट विनाश हुन्छ हुन्छ तपाईँको। कल्प विनाश भए जस्तो हो तपाईँको यो कल्प जस्तै पानीले बगाएर होस्, हैन, आगोले आगो लगाएर आगोले जलाएर होस्, हैन, हावाले तपाईँको बगाएर होस्, हैन, हावा पानी आगोले यो चाहिँ विनाश हुन्छ नि त, यो कल्प पनि विनाश भएर जान्छ तपाईँको, हैन। यसरी विभिन्न कारणहरूले प्राकृतिक प्रकोपहरू त हो नि यो सबै, त्यो किसिमले चाहिँ कल्पको विनाश हुन्छ भनेर चाहिँ यसरी 1 लाख वर्ष अगाडि नै यो सूचना प्रवाह गर्छ। लोहव्यूह नामक देवताले यसरी 1 लाख वर्ष अगाडि नै यसरी चिच्याउँदै कराउँदै सबैलाई सचेत गराउँदै कल्प विनाश हुने भयो, त्यही कल्पको समयमा हामीले गर्नुपर्ने कुशल चेतनाहरू अभिवृद्धि गरौँ है भनेर चाहिँ सूचना प्रवाह गर्नेलाई कल्प कोलाहल भनेर भनिन्छ। अब त्यस्तै तपाईँको चाहिँ यो बुद्ध कोलाहल भनेर पनि छ है। बुद्धको उत्पत्ति हुने पनि त कल्पहरूको उत्पत्ति विनाशसँगै बुद्धहरूको पनि उत्पत्ति भइरहेको हुन्छ, हैन। अब यो बुद्धहरूको उत्पत्तिको बारेमा बुद्ध कोलाहल चाहिँ कसले गर्छ त भन्दाखेरि लोकपाल देवता आएर अरे, लोकलाई पालन गरिरहेको देवता, लोकलाई रक्षा गरिरहेको देवताहरू हुन्छ क्या, लोकपाल देवता भनेर। तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण भनेर चाहिँ चारै दिशामा चारजना लोकपाल देवताहरू हुन्छन् भन्ने हुन्छ तपाईँको बुद्ध धर्ममा चाहिँ। देवताहरू नभएको चाहिँ होइन, देवताहरू चाहिँ हुन्छ रहेछ तपाईँको। अब देवलोकै 6वटा छ, चतुर्महाराजिक देवतादेखि छ तपाईँको, होइन। चतुर्महाराज देवता त हाम्रै यही हामी सँगसँगै बस्ने देवताहरू हो नि त तिनीहरू, होइन। ती देवताहरू आएर यो धरतीमा, यो त्रिलोकमा उनीहरूले चाहिँ अब मनुष्यहरूको लागि एउटा सूचना प्रवाह गर्छ। कस्तो सूचना प्रवाह गर्छ त भन्दाखेरि, हे मनुष्यहरू हो, यो धरतीमा सकल प्राणी मात्रहरूको हित सुखको लागि सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको उत्पन्न प्रादुर्भाव हुने भयो भनेर त्यो लोकपाल देवताले यो सूचना प्रवाह गर्छ मनुष्य लोकमा आएर, हैन। मनुष्य लोकमा बुद्ध उत्पन्न हुने भयो भनेर सबैमा अब त्यो उसले सूचना प्रवाह गर्छ। बुद्धहरू भनेको फेरि मनुष्य लोकमा मात्रै उत्पन्न हुन्छ, देवलोकमा त हुँदैन। तर देवताहरूले पनि थाहा पाउनु पर्यो नि त मनुष्य लोकमा बुद्ध उत्पन्न हुने भयो भन्ने कुरा त। किन भन्दाखेरि बुद्ध भनेको चाहिँ देवताहरूको पनि शास्ता हो नि त, गुरु हो नि त, सबैको शिरमा बस्ने योग्य व्यक्ति हो नि त, होइन। त्यसैले चाहिँ देवताहरूलाई पनि थाहा पाउनु पर्यो। त्यसैले चाहिँ लोकपाल देवताले यसरी सूचना प्रवाह गर्छ। कति वर्ष अगाडि त भन्दाखेरि 1000 वर्ष अगाडि नै लोकपाल देवताले यो धरतीमा मनुष्य लोकमा बुद्ध प्रादुर्भाव हुने भयो भनेर उसले सूचना प्रवाह गर्छ लोकपाल देवताले। यो कुरा पनि तपाईँले लेखेर राख्नुहोस् तपाईँले। त्यसलाई लोकपाल देवता भनेर भन्छ। यो लोकलाई संरक्षण गरिरहेका देवतालाई लोकपाल देवता भनेर, लोकलाई पालन गरिरहेको देवता होइन, लोकलाई चाहिँ हेरिरहने देवता। अब हामीले हेर्दाखेरि त अहिले पो हामीले त देवताहरूलाई वास्ता पनि गर्दैन, पास्ता पनि गर्दैनौँ र पो त होइन। उहाँहरूको पनि आफ्नै कर्तव्य धर्महरू हुन्छ नि त। उनीहरू पनि त पुण्य कर्म गरेर भगवान् बुद्धकै शिक्षा लिएर देवता बन्न गएका त हो नि त। त्यस्ता देवताहरूकोले चाहिँ लोक पालन गरिरहेको हुन्छ। 1000 वर्ष अगाडि नै उनीहरूले यो धरतीमा सूचना प्रवाह गर्छ, त्रिलोकमै सूचना प्रवाह गर्छ। अब मान्छेहरूले त्यो सूचना प्रवाह गर्यो भने मान्छे लोक मनुष्य लोकमा मात्रै गर्न सक्ला होइन, त्यो पनि कति नै गर्न सक्ला र देवलोकमा त चान्सै भएन।
त्यसले देवताहरूले नै यो सूचना प्रवाह गर्छ कि उनीहरूले देवलोकमा गर्नु पऱ्यो भने गर्न सक्यो, मनुष्यमा आएर गर्नु पनि सक्यो, तुरुन्त गर्नु पनि सक्यो, तुरुन्तै गर्नु पनि भ्यायो होइन। त्यसैले चाहिँ लोकपाल देवताले हजार वर्ष अगाडि नै मनुष्य लोकमा बुद्ध उत्पन्न हुनेछ भन्दै घुम्दै फिर्दै घुम्दै फिर्दै यताउता चारै दिशामा सूचना प्रवाह गरेर प्रचार प्रसार गर्न थाल्छ के। सकलै प्राणी मात्रहरूको उद्धारको लागि हैन, सबैलाई ज्ञानको ज्योति फैलाउनको निमित्त, सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त यो धरतीमा भनेर मनुष्य लोकमा भनेको है, यो धरतीमा बुद्धको प्रादुर्भाव हुने भयो, खुसी हुनुहोस् खुसी हुनुहोस् भनेर हर्षले विभोर भएर के तपाईँको चाहिँ लोकपाल देवताले यो सूचना प्रवाह गर्छ हैन। अब त्यो सूचना प्राप्त भइसकेपछि न हो देवताहरूले थाहा पाउने, देवताहरूले थाहा पाएर त हो नि तपाईँको चाहिँ तुषित देवलोकमा बसेको हो बोधिसत्वलाई प्रार्थना गर्न जान्छ। कसरी प्रार्थना गर्छ त भन्दाखेरि, हे बोधिसत्व भगवान शास्ता होइन, अब तुषित देवलोकमा तपाईँको बोधिसत्वको रूपमा जन्म लिएको हुन्छ बुद्ध बन्ने व्यक्तिहरू त सम्पूर्ण पारमिताहरू पुरा गरेर तुषित देवलोकमा मजाले पञ्च विलोकन भनेर चाहिँ महाअविलोकन भनेर चाहिँ त्यो अवलोकन गरेर बसिरहेको हुन्छ नि त तपाईँको चाहिँ तुषित देवलोकमा होइन। अब देवताहरूले पनि धरतीमा बुद्ध प्रादुर्भाव हुने भयो भन्ने सूचना प्राप्त भइसकेपछि देवताहरू सबैले गएर चाहिँ तपाईँको भगवान बुद्ध हुने बोधिसत्वलाई चाहिँ प्रार्थना गर्न जान्छ हैन। हे बोधिसत्व, हजुर तपाईँ बुद्ध बन्नको निमित्त मनुष्य लोकमा जन्म लिनुहोस्, मनुष्य लोकमा उत्पन्न हुनुहोस्, मनुष्य लोकमा प्रादुर्भाव हुनुहोस् भनेर हात जोड्न आउँछ। तपाईँले जति पनि त्याग तपस्या बलिदान पारमिता गुणधर्महरू सम्पादन गर्नुभयो, यानि कि पुरा गर्नुभयो, त्यो केवल दिव्य सुख भोगको लागि मात्रै होइन। दिव्य सुख, अब तपाईँको तुषित देवलोकमा त दिव्य सुख भोग गरेर बस्नुहुन्छ नि त बोधिसत्वहरू त। तुषित देवलोक भनेको त्यस्तै किसिमले सुख भएको देवलोक हो नि त। तपाईँको बोधिसत्वहरूको प्रादुर्भाव हुने, बोधिसत्वहरूको जन्म हुने देवलोक हो त्यो, अत्यन्त सुख शान्त होइन। देवताहरूले भन्छ तपाईँले देव सुख भोग गर्नको निमित्त मात्रै तपाईँले त्यत्रो त्याग तपस्या बलिदान गर्नुभएको होइन। दश पारमिता, दश उपपारमिता, दश परमत्त पारमिता तपाईँले पुरा गरेको होइन। हे बोधिसत्व महासत्व, तपाईँले ती सम्पूर्ण त्याग तपस्या बलिदान र पारमिता गुणधर्महरू सम्यक सम्बुद्ध तथागत भगवान शास्ता बन्नको निमित्त सकल प्राणी मात्राहरूको दुःख मुक्तिको लागि, सकल प्राणी मात्राहरूलाई सुख र शान्तिको निर्वाणको द्वार खोल्नको लागि तपाईँले त्यो त्याग तपस्या बलिदान गर्नुभएको हो, त्यो पारमिता पुरा गर्नुभएको हो। त्यसैले बुद्ध बन्नको निमित्त तपाईँ मनुष्य लोकमा जन्म लिनुहोस्, मनुष्य लोकमा जन्म लिनुहोस् भनेर त्यो सूचना प्रभाव भइसकेको कारणले गर्दाखेरि त देवताहरूले तपाईँको हैन भगवान बुद्धलाई चाहिँ प्रार्थना गर्न जाने हो नि त, प्रार्थना गर्न जाने हो नि त। अनि त्यसपछि भगवान बुद्धले तपाईँको पञ्च महाविलोकन भनेर हेर्नुहुन्छ, हो त मैले जति पनि पारमिताहरू पुरा गरेँ त्यो त बुद्ध बन्नको निमित्त हो, सकल प्राणी मात्रहरूको हित सुखको लागि हो, दुःखबाट मुक्तिको लागि हो, परम सुख शान्तिको निर्वाणको द्वार खोल्नको लागि हो हैन। तपाईहरूको प्रार्थना स्वीकार भनेर चाहिँ बोधिसत्वले स्वीकार्नुहुन्छ नि त, स्वीकार्नुहुन्छ नि त। किन त भन्दाखेरि त्यसैको लागि त त्यत्रो पारमिता पुरा गरेर आउनुभएको, त्याग तपस्या बलिदान गरेर आउनुभएको हैन हो।
यसरी तपाईको बुद्ध बन्ने, बुद्ध उत्पन्न हुनु अगाडि तपाईको कति वर्ष अगाडि, 1000 वर्ष अगाडि तपाईको यो सूचना प्रवाह हुन्छ। यो सूचना प्रवाह हुन्छ। 1000 वर्ष अगाडि त तपाईको बुद्ध बन्ने सूचना प्रवाह भइसकेको हुन्छ यो संसारमा, 1000 वर्ष अगाडि नै, हैन? अहिले अहिले मात्रै हुने हो र 1000 वर्ष अगाडि नै हुन्छ। यसलाई नै बुद्ध कोलाहल भनेर भनिन्छ। यो लोकपाल देवताले यो कोलाहल मचाउँछ। लोह व्यूह नामक देवताले चाहिँ यो कल्प कोलाहल मचाउँछ, हैन? कल्प विनाश भएर जाने सङ्केत दिन आउँछ, सूचना हैन प्रवाह गर्न आउँछ। अब त्यो कल्प बितेर गइसकेपछि त अब तपाईको चाहिँ यो शून्य कल्प चल्ने भएको हुनाले त दुःख भोग्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यहाँ धर्म हुँदैन, ज्ञान हुँदैन, हैन र? सदाचार, मैत्री भाव, करुणा भनेको हुँदैन त्यहाँ। त्यहाँ नभइसकेपछि त्यहाँ दुःखै दुःख मात्रै बढी उत्पन्न हुने भएको हुनाले लोह व्यूह नामक त्यो देवताको मनमा बडा विरह भएर चिच्याउँदै कराउँदै आँसु झार्दै ल कल्प विनाश हुने भयो, ल कल्प विनाश हुने भयो भनेर सहन नसकेर ऊ रुँदै कराउँदै हिँड्ने। समयमै हामीले चाहिँ मैत्री करुणा चित्त विकास गर्नु पर्यो है, एक आपसमा सद्भाव एकता बस्नु पर्यो है। आमा बुबा, जन्म दिने आमा बुबाहरूलाई हामीले कृतज्ञ हुनु पर्यो है। ठुलालाई मान सम्मान, सानालाई मैत्री भाव, समान व्यक्तिहरूमा मित्रभाव हुनु पर्यो भनेर चाहिँ त्यस्तो व्यवहार गर्नु पर्यो है भनेर चाहिँ उसले चाहिँ चिच्याउन आउँछ, कराउन आउँछ, हैन? दुखी मन लिएर विरह भावमा, त्यसलाई चाहिँ कल्प कोलाहल। ओ लोकपाल देवताले त खुसी भएर ल है अब बुद्ध उत्पन्न हुनुभयो है यो लोकमा, तथागत भगवान शास्ता उत्पन्न हुने भयो है यो लोकमा, सबैलाई ज्ञानको ज्योति फैलाएर अज्ञानताको अन्धकार हटाउनको निमित्त यो संसारमा बुद्धको प्रादुर्भाव हुने भयो है, बुद्धको प्रादुर्भाव हुने भयो है भनेर चाहिँ लोकपाल देवताले त खुसी भएर तपाईको चाहिँ यो सूचना प्रवाह गर्न आउँछ। त्यही सूचना पाइसकेपछि देवताहरूले बोधिसत्वलाई तुषित देवलोकमा बोधिसत्वलाई प्रार्थना गर्न जाने हो। ल है बोधिसत्व, तपाईले जुन त्याग तपस्या बलिदान गर्नुभएको हैन, पारमिता गुण धर्म पुरा गर्नुभएको, यो सबै दिव्य सुख भोग गर्नको लागि मात्रै होइन, सकल प्राणी मात्रहरूको हित सुखको लागि, सकल प्राणी मात्रहरूलाई दुःखबाट मुक्ति दिलाएर परम सुख शान्ति दिलाउनको लागि हो है भनेर प्रार्थना गर्न आउनु। तपाईँलाई मैले दोहोऱ्याएर भनिदिएँ, बिर्सिएला भनेर के महत्त्वपूर्ण कुरा छ नि त, दोहोऱ्याउनु पनि पर्छ, महत्त्वपूर्ण कुरालाई तेह्राउनु पनि पर्छ, अनि पो सम्झिन्छ होइन। अनि त्यसपछि यसलाई चाहिँ अब बुद्ध कोलाहल भनिन्छ। अब बुद्ध यो संसारमा प्रादुर्भाव हुनको लागि तपाईँको चाहिँ अब लुम्बिनी बगैँचामा भगवान बुद्ध जन्मिनु भएको हो वैशाख पूर्णिमा होइन। त्योभन्दा 1000 वर्ष अहिले पहिला नै यो संसारमा बुद्ध उत्पन्न हुने भयो भनेर सूचना प्रवाह भइसकेको हुन्छ। लोकपाल देवताले त्यो सूचना प्रवाह गरिसकेको हुन्छ क्या, त्यसलाई बुद्ध कोलाहल भनेर भनिन्छ। त्यस्तै गरी तपाईँको भगवान बुद्धहरूको धर्मलाई सही मानेमा रक्षा गर्ने, प्रचार प्रसार समृद्ध गर्ने चक्रवर्ती राजाहरूको पनि यो संसारमा प्रादुर्भाव हुन्छ क्या। अब यस नेपालमा राजा छैन होइन, राजाहरूको धेरै चर्चा प्रचार भइरहेको छ होइन। राजाहरू पनि यसरी उत्पन्न हुन्छ, विनाश भएर जान्छ क्या तपाईँको। अब चक्रवर्ती राजाहरू त झनै, राजाहरू भएर पनि चक्रवर्ती राजा हुन सक्दैन नि होइन। तर चक्रवर्ती राजाहरू पनि एक दिन यो संसारमा उत्पन्न हुन्छ। अब चक्रवर्ती राजाहरू हराएर गए, बिलाएर गए होइन, तर फेरि एकचोटि चक्रवर्ती राजा यो संसारमा उत्पन्न हुन्छ। राजा चाहिँ उत्पन्न हुन्छ फेरि यो धरतीमा। तपाईँले अहिले राजा शासन यो त्यो भनेर त्यति बेलाका राजाहरू भनेको कस्तो हुन्छ, जनताहरूको हित सुखको लागि, जस्तै भगवान बुद्धले सकल प्राणी मात्रहरूको हित सुखको लागि जुन पारमिता पुरा गरेर आएको हुन्छ, चक्रवर्ती राजाहरूले पनि त्यो पारमिता, चक्रवर्ती राजा बन्ने पारमिता पुरा गरेर आएकाहरूले मात्र चक्रवर्ती राजा हुन पाउँछ। तपाईँ बुद्ध शासनमा त राजाहरूको स्थान पनि उच्च स्थानमा छ न त है। फेरि तर अहिलेको हाम्रो जस्तो नेपालको राजाहरूको जस्तो होइन फेरि। उहाँहरू त चक्रवर्ती राजा होइन, उहाँहरू त साह्रै धर्मात्मा हुन्छ, धर्मको रक्षा गर्ने, जनताहरूको हित सुख, राष्ट्रको सुरक्षा गर्ने खाले होइन, तपाईँको आफ्नो निस्वार्थ भावले शासन गर्ने, सबै जनमानसहरूको दुःख नै आफ्नो दुःख ठान्ने, त्यस्ता राजाहरू आउँछ यो लोकमा, एक दिन पक्का आउँछ। तपाईँहरू पनि ढुक्क भएर बस्नु, जन्मिँदै लिनुहोस्, तपाईँहरूले पनि एक दिन देख्नुहुन्छ। अहिले त अब के देख्ला र, नेपालमा त अब राजाको कुरामा अब गइसक्यो सक्यो, अब यो राजा अब फर्किँदैन, अब तपाईँको चाहिँ नयाँ अब पारमिता पुरा गरेर आएका राजाहरू मात्रै फर्किन्छ। अब चक्रवर्ती राजा फर्किने भनेको पनि उहाँहरूले चाहिँ यो धरतीमा थुप्रै पारमिताहरू नै पुरा गरेर आएको हुन्छ कि एक दिन यो संसारको चक्रवर्ती राजा भएर सत्य धर्मको हो विस्तार गर्न सकौँ भनेर त्यसरी तपाईँको चाहिँ के भन्छ त्यो अधिष्ठान गरेर आएको हुन्छ, त्यसरी चाहिँ प्रार्थना गरेर आएको हुन्छ कि। त्यसैले ती चक्रवर्ती राजाहरू भनेको सानोतिनो राजाहरू होइन। त्यसै चक्रवर्ती राजाहरूको पनि चैत्य बनाउन योग्य छ भनेर भगवान् बुद्ध स्वयंले भन्नुभएको छ। यो संसारमा चैत्य बनाउन योग्य व्यक्तिहरू भनेर चाहिँ उल्लेख भएअनुसार चक्रवर्ती राजाहरूको पनि चैत्य बनाउनु सुहाउँछ। जुन चक्रवर्ती राजाहरूले धर्मको रक्षा गरेर, संरक्षण गरेर सकल प्राणी मात्रको हित सुख नै गरेर गएको हुन्छ, जस्तै अशोक महाराजले गरेर गएन त भगवान् बुद्धको धर्मलाई हेर्नुहोस् त संसारभरि फैलायो नि त उहाँले त। अशोक महाराजले आफ्नो छोराछोरीहरूलाई सम्म भिक्षु, त्यति बेलाका भिक्षुनीहरू बनाएर, अहिले पो भिक्षुनी शासन थेरवादमा छैन, थेरवाद शासनमा अहिले भिक्षुनीहरू लोप भएर गइसक्यो होइन, अहिले चाहिँ भिक्षुनी छैन। तर त्यति बेला तपाईँको चाहिँ अशोक महाराजले आफ्नो छोरीलाई पनि भिक्षुनी बनाएको, छोरा महेन्द्र, छोरी सङ्घमित्रा, छोराछोरीलाई दुवैलाई चाहिँ तपाईँको भिक्षु भिक्षुनी बनाएर तपाईँको बुद्ध शासन प्रचार प्रसार गर्न पठाएको। ल सङ्घमित्राले त तपाईँको लङ्का होइन, त्यति बेला त लङ्का भनेको त साँच्चैकै खोइ त्यति बेला चाहिँ तपाईँको राक्षसहरूको देश भनेर भनिन्छ, बडा खतरनाक भनेर पनि उल्लेख कतै कतै पाइन्छ। त्यस्तो ठाउँमा डरलाग्दो त्यस्तो परिस्थितिमा तपाईँको चाहिँ गएर सधर्म प्रचार प्रसार गर्न गएको पठायो अशोक महाराजले। त्यसैले चक्रवर्ती राजा सम्राटहरूले चाहिँ यस्तै धर्मकै रक्षा गर्छ क्या। धर्मकै रक्षा गर्नको निमित्त चक्रवर्ती राजाहरू उत्पन्न हुन्छ। त्यो चक्रवर्ती राजा बन्नको निमित्त त्यत्तिकै बनेको हुँदैन, उसले पारमिता गुणधर्म पुरा गरेर आएको हुन्छ, पहिलादेखि नै प्रार्थना पनि गरेर आएको हुन्छ चक्रवर्ती राजा बन्न पाऊँ भनेर चाहिँ। तपाईँले मिलिन्द राजा र नागसेन भन्तेको पनि मिलिन्द प्रश्न त तपाईँले पढ्नुभएको होला। अब मिलिन्द राजा र नागसेन भन्ते होइन, उनीहरू दुवैजनाले त्यसरी नै प्रार्थना गरेर आएको थियो अतीत कालमा। त्यसरी प्रार्थना गरेर आएकोले एकजना मिलिन्द महाराज अनि नागसेन भन्थे। त्यो मिलिन्द राजाले पनि त्यसरी नै प्राय एक दिन म चाहिँ राजा भएर होइन यस्तो प्रश्न गर्न सकौँ कि कसैले त्यो चाहिँ त्यो प्रश्न गर्नु मेरो प्रश्नको उत्तर दिन नसकोस् भनेर चाहिँ उसले प्रार्थना गर्यो। अब त्यो मिलिन्द नागसेन भन्तेले पनि ओहो यसले त कस्तो प्रार्थना गर्यो बा, यसको हरेक प्रश्नको चाहिँ होइन उत्तर दिन सक्ने गरी म पनि जन्म लिन पाऊँ भनेर तपाईँको चाहिँ प्रार्थना गरेर आएको। त्यस्तो त्यस्तो हुन्छ कि पारमिता भनेको त्यस्तो हुन्छ। अब त्यसरी चक्रवर्ती राजाहरू पनि यो धरतीमा प्रादुर्भाव हुनको निमित्त कोलाहलै उत्पन्न हुन्छ, त्यत्तिकै उत्पन्न हुने होइन। कति वर्ष अगाडि कोलाहल उत्पन्न हुन्छ त भन्दाखेरि 100 वर्ष अगाडि नै यो धरतीमा यस्तो कोलाहल उत्पन्न हुन्छ। 100 वर्षपछि लोकमा चक्रवर्ती राजा उत्पन्न हुने भयो भनेर चाहिँ कोलाहल नै उत्पन्न हुन्छ। त्यो कोलाहल गर्ने कसले त भन्दाखेरि देवताहरूले नै गर्छ, फेरि मान्छेहरूले गर्दैन। अहिले जस्तो हामीले राजा राजा भनेर चाहिँ यो जुन हल्ला खल्ला भइरहेको छ त्यो किसिमको होइन। तपाईँको देवताहरू नै आएर तपाईँको चक्रवर्ती राजाहरूको कोलाहल गर्छ। अब मान्छेहरूको रूपमा आएर भन्न आयो भने त बेग्लै कुरा हो होइन, त्यो चाहिँ अर्कै कुरा हो। त्यसमा चाहिँ मान्छेहरूको रूप लिएर आएर भन्न आउँछ भनेर उल्लेख छैन ग्रन्थमा चाहिँ। देवताहरूले नै त्यो सूचना प्रवाह गर्न आउँछ भनेर उल्लेख छ। अब यो चक्रवर्ती राजा उत्पन्न हुने कोलाहल चाहिँ बस देवताहरू आएर सूचना मात्र दिने हो।
यो कल्प कोलाहल चाहिँ लोह व्यूह नामक देवता चाहिँ दुखित भएर विरह गरेर चिच्याएर कराएर तपाईँको चाहिँ कल्प कोलाहल गर्छ। लोकपाल देवता चाहिँ बुद्ध उत्पन्न हुने भयो भनेर 1000 वर्ष अगाडि नै खुसी भएर तपाईँको बुद्ध उत्पन्न हुने कुरा त खुसीको कुरा हो, खुसी भएर उसले बुद्ध कोलाहल गर्छ। अब यो चाहिँ यो चक्रवर्ती राजा कोलाहल चाहिँ साधारणतः देवताहरूले तपाईँको यो सूचना मात्रै प्रवाह गर्ने हो भने दुखी पनि होइन, तपाईँको खुसी पनि होइन कि होस्, साधारणतः तपाईँको जसरी प्रचार प्रसार गरिन्छ त्यसरी चाहिँ प्रचार प्रसार गरिन्छ। यसरी चक्रवर्ती राजा यो लोकमा प्रादुर्भाव हुनुको निमित्त, उत्पन्न हुनुको निमित्त पनि 100 वर्ष अगाडिदेखि नै, अब 100 वर्ष भनेको 100 वर्ष अगाडिदेखि नै यो कोलाहल उत्पन्न भइसकेको हुन्छ। अहिले यो संसारमा चक्रवर्ती राजा नै छैन, तर एक दिन यो संसारमा चक्रवर्ती राजाको उत्पत्ति त हुन्छ हुन्छ, फेरि राजा फेरि उत्पन्न हुन्छ यो धरतीमा। यो हाम्रो भगवान बुद्धको ग्रन्थमा उल्लेख भएको। तपाईँले यो कुराहरू पढ्न चाहनुहुन्छ भने बुद्ध वंश पढ्नुहोस्, बुद्ध वंशमा यो कोलाहल पढ्नुहोस्, त्यसमा पनि उल्लेख छ। तीनवटा कोलाहल, त्रिकोलाहल भनेर छ, त्यो तीनवटा कोलाहल पढ्नुहोस्। त्यसमा चाहिँ ए कल्प कोलाहल भनेको चाहिँ 1 लाख वर्ष अगाडि नै त्यो कोलाहल हुन्छ, बुद्ध कोलाहल भनेको 1000 वर्ष अगाडि, यो चक्रवर्ती कोलाहल भनेको 100 वर्ष अगाडि। कसले कोलाहल गर्छ, कहिले सूचना प्रवाह गर्छ, कसले चाहिँ यो प्रचार प्रसार गर्छ त भन्दाखेरि देवताहरूले गर्छ। कल्प कोलाहल भनेको लोह व्यूह नामक देवताले गर्छ, बुद्ध कोलाहल चाहिँ तपाईँको लोकपाल देवताले गर्छ होइन। अब यो चक्रवर्ती राजाको कोलाहल पनि देवताहरू नै आएर, साधारण देवताहरू भए पनि आएर तपाईँको चाहिँ यो कोलाहल गर्छ। यसरी उत्पन्न विनाश हुने यो प्रक्रिया यो धर्मको नियम हो। यसरी उत्पन्न विनाश हुने क्रममा सबै चिजको उत्पन्न विनाश हुन्छ। कुनै पनि चिज यो संसारमा स्थिर शाश्वत नित्य भनेको छँदै छैन। कल्प पनि छैन, बुद्ध पनि छैन, चक्रवर्ती राजा पनि छैन। यो हामीले इतिहास पढ्दाखेरि पनि थाहा हुन्छ, चक्रवर्ती राजा भएर पनि गए भनेर पनि होइन, राजा छैन अहिले चक्रवर्ती, त्यो पनि विनाश भएर गयो। अहिले त हुँदा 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 नेपालको राजा पनि गयो। त्यो के को कारणले जान्छ त भन्दाखेरि धर्म नभइसकेपछि, धर्म चेतना हराएर गइसकेपछि त्यो पनि हराएर जाने हो। अहिले तपाईँको थाइल्यान्डमा राजा छ, भुटानमा राजा छ होइन। उहाँहरूले चाहिँ देशको हित सुखको लागि धर्म चेतना राखिराख्यो होला। अब नेपालमा त्यो धर्म चेतना हराएर गयो होला, त्यो राजा पनि हराएर गयो, सक्यो। अब फेरि त्यसरी चाहिँ धेरै समयपछि अब कोलाहल भएर तपाईँको राजाहरू आउँछ फेरि, नआउनु चाहिँ होइन, फेरि धरतीमा चाहिँ एक दिन चाहिँ राजाहरूको फेरि प्रादुर्भाव चाहिँ हुन्छ। तर चाहिँ यसरी नियम धर्म नीति अनुसार नै उत्पन्न हुनुपर्छ। त्यसरी कराएर हल्ला गरेर तपाईँको उत्पन्न हुने त होइन फेरि, होइन। ल त उपासक उपासिकाहरू, आज तपाईँहरूको लागि बुद्धमय कथा देशना अन्तर्गत त्रिकोलाहलको बारेमा तपाईँहरूलाई चाहिँ अलिकति जानकारीमूलक देशनाहरू पनि गरेँ। कल्प कोलाहल, बुद्ध कोलाहल, चक्रवर्ती कोलाहल भनेर छ हैन। यो कोलाहल चाहिँ यसरी यसरी उत्पन्न हुने रहेछ भनेर संसारको यो अनित्य स्वभावलाई सबैले स्वीकारेको हुन्छ, कल्पले पनि, बुद्धले पनि, चक्रवर्ती राजाहरूले पनि। नत्र त यो संसारमा चक्रवर्ती राजा भइसकेपछि, संसारको एकै अधिपति भइसकेपछि हैन र, जहिले पनि अब उसले मात्र राजा गर्नुपर्ने जस्तो हुन्छ नि त, तर हुँदैन। फेरि तपाईँको राजा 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 राजाहरूको पनि राजा हो कि चक्रवर्ती सम्राट राजाहरू भनेको चाहिँ तपाईँको चाहिँ अब एक न एक दिन त्यस्तो पारमिता गुणधर्म पुरा गरेर आएकाहरू चाहिँ चक्रवर्ती राजा हुन्छ। अब भगवान् बुद्ध पनि तपाईँको हो चक्रवर्ती राजा हुने सौभाग्य लिएर आएको भनेर भनिन्छ नि त। मारले पनि भनेको थियो, 7 दिनपछि त तिमी चक्रवर्ती राजा हुन्छौ, किन यो चाहिँ दरबार त्यागेर जानु पर्यो र जङ्गलमा, हैन, के राखेको छ र, ए यस्तो सुख शैल जीवन नबिताइकन यसरी जङ्गलमा गएर किन यो त्याग तपस्या गरेर बस्नु परेछ र भनेर चाहिँ मारले लोभ्याउन आएको पनि हो नि त। हाम्रो यो गौतम बुद्धलाई। तर भगवान बुद्धले जस्तो सुकै चक्रवर्ती राजा भए पनि के फरक पर्छ र, हैन र? चक्रवर्ती राजाहरू पनि मर्नै पर्छ, बुढो नै हुनुपर्छ, अशक्त नै हुनुपर्छ, हैन? के फरक पर्छ र? म त जन्म नै लिनु नपर्ने, वृद्ध नै हुनु नपर्ने, मृत्यु नै हुनु नपर्ने, त्यस्तो ज्ञानको खोजीमा हिँडेको मान्छेलाई चक्रवर्ती राजै भए पनि त जन्म लियो, वृद्ध भयो, मर्नु पर्यो। यो त चक्र त उसले पनि घुम्नै पर्छ। के छ र यो संसारमा म मेरो भनेर के छ र? संसारमा मर्नै पर्छ। हे मार, छोड मेरो बाटो, मलाई नछेको, मैले यो मनमा यो ठान गरिसकेको छु कि म यो ज्ञान प्राप्त गरेर संसारको उद्धार गर्नेछु भनेर। हटेर जा भनेर मारलाईसम्म हटाएर भगवान बुद्ध तपाईँको चाहिँ राजदरबार त्याग गरेर महाभिनिष्क्रमण गरेको हो नि त। यस्तो हुन्छ, यस्तो हुन्छ, हैन? हुन त उहाँ हाम्रो भगवान बुद्ध पनि चक्रवर्ती राजा हुन सक्ने सौभाग्य लिएर आएको व्यक्ति नै हो, हैन? तर उहाँले चाहिँ राज्य सत्ता, राज्य पाट, राज्य सुख सबै त्यागेरै गयो नि त। कसको लागि गयो होला त त्यो? तपाईँको लागि, मेरो लागि, उहाँको लागि, उहाँको लागि। यो चाहिँ याद गरेर राख्नुहोस् है, भन्तेले बारम्बार तपाईँलाई भन्ने गरेको छ। भगवान बुद्धले जति पनि त्याग तपस्या बलिदान गर्नुभएको चिज तपाईँको लागि हो, मेरो लागि हो, उहाँको लागि, उहाँको लागि हो, हामी सबैको लागि हो। नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व या सुई छगो भुवन, 31वटा भुवनका सकल प्राणी मात्रहरूको लागि हो। आफ्नो लागि त उहाँले गर्ने हो भने त दीपङ्कर बुद्धको सामुन्ने नै अरहन्त भएर जान सक्ने क्षमता थियो नि त उहाँसँग। तर उहाँले चाहिँ बुद्धत्व ज्ञान लाभ गरेर सबैको उद्धार गरेर जाउँ भनेर पारमिता गुणधर्म सम्पादन गर्नुभएको हो है त उपासक उपासिका। ल त आजको लागि यति नै, कोलाहलको विषयमा तपाईँहरूको लागि यति नै आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। र देशनापछि यहाँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन गर्नु परेको छ। साधु अनुमोदनको लागि चाहिँ यहाँ हाम्रा एकजना उपासिका हुनुहुन्छ, उषा लामा उपासिका है। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको उहाँ चाहिँ क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ प्राय गरेर हाम्रो हरेक कार्यक्रममा उहाँ चाहिँ प्रत्यक्ष रूपमा सहभागिता जनाउन नसके पनि अप्रत्यक्ष रूपमा भए पनि सहभागिता जनाएर उहाँले पुण्य सञ्चित गर्दै आउनुभएको धेरै वर्ष पनि भइसक्यो है। र हाम्रो ध्यान केन्द्रको लागि पनि उहाँले बेला बखतमा सक्दो आर्थिक सहयोग पनि गर्दै आउनुभएको पनि छ र विभिन्न कार्यक्रमहरूमा पनि साथ सहयोग गर्दै आउनुभएको छ हाम्रो उषा लामा उपासिका है। उहाँले पनि अहिलेको यो 29 गतेको जुन यो वैशाख पूर्णिमा बुद्ध जयन्ती छ, बुद्ध पूर्णिमा स्वाया पुनि भन्छौँ हामीले चाहिँ, यो बुद्ध जयन्तीको शुभ कामनाका साथै उहाँले चाहिँ यो चाहिँ बुद्ध जयन्तीको उपलक्ष्यमा जलपान, बुद्ध पूजा, परित्राण पाठ हैन आदि इत्यादि गर्नको निमित्त भनेर उहाँले चाहिँ रु 5000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ हाम्रो उषा लामा उपासिकाले। त्यस्तै गरी उहाँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई पनि जहिले पनि सम्झिनुहुन्छ। यसरी गरी उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि रु 6000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। जम्मा उहाँले रु 11,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ उषा लामा परिवार, उषा लामा फ्यामिली भनेर है। उहाँ उषा लामा उपासिकालाई धेरै धेरै साधुवाद छ है। यो पुण्यको आनुभावले तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारमा सुख शान्ति छाओस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, दुःख कष्ट रोग अशान्ति कहिले पनि नहोस्। यो पुण्यको आनुभावले जीवनमा सुख शान्ति नै अभिवृद्धि होस्, मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो पुण्य प्राप्त होस् र तपाईँको मनोहर सम्पूर्ण पुरा होस् भनेर पनि सुआशिष पनि व्यक्त गर्न चाहे है। यो चाहिँ हाम्रो उषा लामा उपासिकाले पठाउनु भएको। र अस्ति हाम्रो यो शान्ता शाक्य उपासिकाले उहाँको जहान दानमान शाक्य उपासिका तापाखेलबाट पनि हिजोको जुन मैले तपाईँहरूलाई चाहिँ साधु अनुमोदन गरेँ, एक वर्षको जुन श्रद्धा दान छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 12,000 दानमान शाक्यको नाममा रहेछ। उहाँ दानमान शाक्य पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँ दानमान शाक्यलाई मुरी मुरी साधुवाद छ। यो दानको आनुभावले उहाँको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, मणिका श्रेष्ठ उपासिका हुनुहुन्छ। उहाँले पनि बुद्ध पूर्णिमाको उपलक्ष्यमा रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासक भन्नु पर्ला हुनुहुन्छ जितेन्द्र शाक्य, पद्मावती महाविहारबाट हुनुहुन्छ। उहाँ लगायत उहाँको परिवारबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 5000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँ सम्पूर्ण परिवारहरूलाई पनि यो पुण्यको आनुभावले सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भनेर सुआशिष व्यक्त पनि गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, केही छुटपुट भएको भए भन्तेलाई अवश्य पनि खबर गर्नुहोला है। आजको लागि चाहिँ यति नै र भोलि पर्सि पनि तपाईहरूको चाहिँ अनुमोदन गर्ने केही बाँकी छ भने, थप छ भने पनि भोलि नै हामी चाहिँ अनुमोदन गरौँला है। आजको लागि चाहिँ यति नै भयो। ल त अब चाहिँ पुण्यानुमोदन गरौँ। आजको शनिबार तपाईहरू पनि व्यस्त, हामी पनि व्यस्त है। आज छोटो देशना गरौँ भनेको हुँदा हुँदा 1 घन्टा गइसकेको छ। अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर ज्ञानपूर्णिको भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित भिउंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देशना श्रवण गरी पुण्य सञ्चित गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा पनि यो पुण्यको आनुभावले तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा रहित भएर जीवनमा सुख, शान्ति, अभिवृद्धि गरी मार्गफल, निर्वाण धर्म साक्षात्कार गरी जान सकोस् भनेर पनि सुआशिष व्यक्त गरे र आउँदै गरेको बुद्ध जयन्तीको उपलक्ष्यमा, वैशाख पूर्णिमाको उपलक्ष्यमा र तपाईको चाहिँ त्रिसंयोग दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।